समुद्री सतहदेखि 5000 मिटर उचाइमा रहेको दामोदरकुण्ड मुस्ताङको लो घेकर दामोदरकुण्ड गाउँपालिकाको वडा नम्बर 4 को भूगोलमा पर्ने दामोदरकुण्ड प्रकृति र धर्मको संगम स्थल हो। उत्तर, पूर्व र दक्षिण तीन दिशामा रहेका बाक्ला हिमचुच्राले घेरिएको विशाल पाटन र उपत्यकामा अवस्थित हिन्दू, बोन र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल दामोदरकुण्ड प्रकृतिको मनोरम संगम हो। पाँचवटा कुण्डहरूमा रहेको दामोदर कुण्डमा जनै पूर्णिमा पर्वमा मेला लाग्ने गर्दछ। हिन्दू, बोन र बौद्ध सबै धर्मावलम्बीहरूले आफ्नो धार्मिक विश्वास र सांस्कृतिक परम्परा अनुसार निष्ठा र श्रद्धापूर्वक स्नान, पूजा, ध्वजा, लुङदार टाङ्ने, परिक्रमा, फूल र प्रसाद चढाउँछन्। गोलो आकारको दामोदर कुण्डको तलाउको बीच भागमा फोटोमै उतार्न सकिने पहेँलो चक्रलाई हिन्दू धर्मावलम्बीका महादेव विष्णुको सुदर्शन चक्रका रूपमा धार्मिक ग्रन्थहरूमा व्याख्या गरिएको छ। कुण्डबाट निस्किएको पानीले सुन र चाँदीका अन्य दुई कुण्ड निर्माण गरी पश्चिम दक्षिणतिर बग्दछ। घेच्याङ खोलाको नामबाट बग्ने यो खोला कालीगण्डकीको तीन प्रमुख शिरमध्ये सबैभन्दा महत्त्वपूर्ण शिर हो। मुक्ति क्षेत्रको शिर दामोदर कुण्डको पूर्वी ढिस्कोमा बौद्ध स्तूपा छ भने पश्चिम ढिस्कोमा विष्णुको मन्दिर छ। नजिकैको पहाड बौद्ध धर्मका लामाले लगाउने टोपी ओर्किरी आकारको छ। दामोदरकुण्ड दर्शन र स्नान गर्नाले पुण्य र आध्यात्मिक सन्तुष्टि मिल्नुका साथै मनोकांक्षा पूरा हुने जनविश्वास छ। दामोदर हिमाल र दामोदर कुण्डमा मृत्यु भएमा वैकुण्ठ धाम पुगिने जनविश्वास छ। यस प्रकारको विश्वास भएर नै टाढा टाढाबाट विकट क्षेत्रमा अवस्थित दामोदर कुण्डमा तीर्थयात्रीहरू आउने गरेका हुन्।
दामोदरकुण्ड भने यो चक्कर कुण्ड अनि दुध कुण्ड अनि तमा कुण्ड अनि यो काली गण्डकीको शिर पर्छ हजुर यो, अनि शालिग्राम शिला पनि भनिन्छ। अनि यो दामोदरकुण्ड हिन्दू र बुद्धिस्ट पनि मिसिएको एउटा देवस्थल हो। अनि यसमा हजुरहरू सबैलाई देश विदेशमा बस्नुहुने सबैजनालाई म के भन्न चाहनुहुन्छ भने आउनुहोस्, दर्शन गर्नुहोस्। पहिलाको जस्तो छैन, पहिलाको भन्दा अहिले धेरै सहज भएको छ। हामी 2 महिनाको लागि आश्रम पनि चलाएको छ र बाटो पनि बनाउँदैछौँ अहिले। धार्मिक महत्त्व अब हिन्दूबाट त्यही भन्छ कि अब सबै दामोदरकुण्ड जाउँ, दामोदर कुण्डमा अब कुश पलाउने ठाउँ, शिवाजीको ऊ चक्र भएको ठाउँ भनेर हिन्दूबाट भनिन्छ भने बुद्धिस्टबाट त धेरै छन्। यो ओर्गिरी भनेर भनिन्छ। ओर्गिरीमा उता उस्या पेसा भनेर गुरु रिम्पोछेको टोपी रङजुन टोपी भनेर भनिन्छ। उता गुरु रिम्पोछेको घोडाको काटी रङजुन भनेको नेचुरल त्यस्तो अरू भेट्न पाइन्छ भनेर बुद्धिस्टबाट त्यो भनिन्छ। हिन्दूबाट यो दामोदरकुण्ड चक्र कुण्ड हो, अनि दुध कुण्ड छ, अनि तामा कुण्ड छ। यो सबभन्दा चाहिँ काली गण्डकीको शिर भनेर पनि यहाँ यसरी मानिन्छ। यो ठाउँ पहिला पहिला यो टिबेटबाट भन्नुपर्छ होइन, टिबेटबाट अनि खम्बाहरू निस्केर आएपछि यो बसोबास भएको छ। अनि त्यहाँबाट यो कुण्ड देख्यो, अनि अर्को कुण्ड देखेर अनि उहाँहरूले त्यो पहाड पनि देख्यो, अनि त्यहाँबाट उता तेका रङजुन पनि देख्यो। त्यहाँबाट खम्बाहरूले बुद्धिस्ट भएर पत्ता लगाएको जस्तो देखिन्छ। अनि उहाँहरूले टोपी यस्तो रङजुन छ, यो यता दुधको कुण्ड रहेछ, यो त निल कुण्ड जल कुण्ड रहेछ, यो ठुकी छो भनेर रहेछ, अनि त्यहाँ तुर्ची छो भनेर रहेछ भन्ने तिनवटाबाट अनि यो ओर्किरी भनेर चाहिँ खम्बाहरूले बताएको सुनिन्छ। यो कागबेनीदेखि यारा गारा घिमोठाटीसम्म गाडीको व्यवस्था छ, मोटरको बाटो खुलेको छ। त्यहाँदेखिहरू भक्तिजनहरूलाई पनि घोडामा साझ हुन्छ भनेर घोडाको पनि व्यवस्था छ। अनि बस्न खानाको लागि पनि आश्रम 2 महिनाको लागि आश्रम खुलेछ। हजुर असारदेखि असार साउन भदौ यति 2 महिना चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ।
दामोदर हिमाल, मुक्तिनाथ हिमाल, दामोदरकुण्ड, कालीगण्डकी मुक्ति क्षेत्र, कागबेनी र शालिग्राम लगायत भगवान विष्णुको वासस्थानको रूपमा लिने गरिन्छ। जेठदेखि भदौ महिनासम्म दामोदरकुण्ड जान उपयुक्त हुन्छ। दामोदरकुण्ड जाने बाटोमा पर्ने अन्तिम मानव बस्ती यारा र घारामा होटल तथा धर्मशालाहरू छन्। घारा गाउँदेखि माथि घिमीठाटीसम्म सडक पुगे पनि राम्रो नभएकोले घोडा अथवा पैदल यात्रा गर्नुपर्दछ। घिमीठाटीदेखि दामोदरकुण्ड पुग्न लाग्ने करिब 7 घण्टाको बाटोमा आश्रय लिने ठाउँ, विद्युत, मोबाइल फोनको सुविधा छैन। समुद्री सतहदेखि 5700 मिटर उचाइको दुईवटा डाँडा पार गरेर दामोदरकुण्ड पुग्ने तीर्थयात्रीहरू धर्मशालामा बास बस्नु पर्दछ। असारदेखि भदौको दोस्रो सातासम्म सञ्चालन हुने यारा घार घिमी ठाँटी र दामोदर कुण्डको धर्मशालामा तीर्थालुहरूलाई निशुल्क भोजनको सुविधा गर्ने गरिन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।